हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल भाद्र महिनाको 21 गते शुक्रबार, भाद्र शुक्ल तृतीया तिथि, तदनुसार सेप्टेम्बर महिनाको 6 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5 बजेर 45 मिनट 11 सेकेन्डमा सूर्योदय भयो भने भरे साँझ 6 बजेर 18 मिनट 26 सेकेन्डमा सूर्यास्त हुनेछ। आजको लागि शुभ समय मध्याह्न 12 बजेर 1 मिनट 48 सेकेन्डदेखि 1 बजेर 35 मिनट 47 सेकेन्डसम्म रहनेछ भने आजको लागि काल समय बिहान 10 बजेर 27 मिनट 39 सेकेन्डदेखि 12 बजेर 1 मिनट 48 सेकेन्डसम्म रहनेछ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आज नेपालीहरूको महिलाहरूको हरितालिका तीज, भाद्र शुक्ल तृतीयाको दिन हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुका साथै नाचगान गरेर धुमधामसँग तीज पर्व मनाउने गर्दछन्। गणेश चतुर्थी र ऋषि पञ्चमी पनि तीजकै अङ्गको रूपमा लिइन्छ। पति अनि परिवारको रक्षार्थ आज व्रत बसेका नारीहरूको अटल सौभाग्य र सदा सर्वदा भरिभराउ कोखका लागि भगवान स्वयं धरतीमा प्रस्थान गर्नेछन् जस्तो भान हुन्छ। सरकारले पनि विशेष महिला कर्मचारीलाई तीजको अवसरमा बिदा दिने गरेको छ। आजको तिथि, मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि आजको दिनमा पहिरन, स्टेसनरी, प्रेस तथा स्वास्थ्य सम्बन्धी व्यवसायहरूलाई राम्रो फाइदा हुने योग रहेको छ। खानेकुरा, पर्यटन तथा दलाली कारोबार भने त्यति राम्रो रहने छैन। यसै क्रममा दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका जातक जातिकाहरूलाई आजको दिनमा पढाइ लेखाइमा गरेको लगानीबाट देश तथा विदेशको यात्रा हुनेछ। नयाँ रोजगारीको अवसर पनि प्राप्त हुनेछ। जोस जागर बढ्नुका साथै नसोचेको कार्यमा पनि सफलता पाइने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा प्रणय प्रसङ्ग मध्यम नै रहनेछ। अध्ययन अध्यापन क्षेत्र पनि सफल रहनेछ। राहुका कारण नजिकको व्यक्तिसँग मनमुटावको स्थिति पैदा होला। यसै क्रममा अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि आजको दिनमा व्यापार व्यवसायको दृष्टिले सामान्य नै रहनेछ। वैदेशिक क्षेत्रको लगानीका लागि राम्रो समय रहेको छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका जातक जातिकाहरूलाई आजको दिनमा आर्थिक सङ्कट बढ्न सक्छ। सेयर बजार र धातुजन्य कारोबारबाट पनि सोचे जति लाभ लिन सकिने छैन भने मन खिन्न हुने अवस्था आउन सक्छ। संयम भएर अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातक जातिकाहरूलाई आजको दिनमा आर्थिक पक्ष सबल नै रहनेछ। उधारो पुरानो ऋण तिर्न सकिनेछ। स्वास्थ्य तथा हार्डवेयर सम्बन्धी व्यवसायहरूका लागि फाइदाजनक दिन रहनेछ। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। आजको दिनमा प्रेम र मित्रताको बन्धन सामान्य रूपमा अगाडि बढ्नेछ। शैक्षिक क्षेत्र मिश्रित फलदायी रहेको छ। मेहनत गरे सफलता अवश्य हात पर्नेछ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा शिक्षामा सफलता मिल्नेछ। नयाँ नयाँ काम अथवा रोजगारीको अवसर पनि प्राप्त हुनेछ। नोकरी गर्नेहरूका लागि पदोन्नतिको पनि योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातक जातिकाहरूलाई कृषि तथा पशुपालन व्यवसायबाट लाभ मिल्नेछ।
तर आफन्तसँगको आर्थिक लेनदेनका कारण दूरी बढ्नेछ। घरमा शुभ कार्यको चर्चा पनि चल्ने योग देखिन्छ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जातक जातिकाहरूका लागि आजको दिन आफ्नो बुद्धि र विवेकले गरिएको कार्यमा सफलता हात पर्नेछ। मनमा अनेकौं तर्क खुल्दुलीहरू आउनेछन्। बेचैन महसुस हुनेछ। संयम रहेर अगाडि बढे अवश्य सफलता मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। आजको दिनमा दाम्पत्य जीवनमा सामान्य उतार चढाव आउन सक्छ। साथीभाइ र इष्टमित्र नै शत्रु बन्ने योग रहेको छ। नयाँ नयाँ ठाउँमा लगानी नगरेकै बेस हुनेछ। यसै क्रममा आजको अन्तिम राशि अर्थात् मीन राशि। मीन राशि हुने जातक जातिकाहरूलाई आजका दिनमा कुनै कुराले मनमा शान्ति र मुहारमा कान्ति छाउने योग रहेको छ। व्यापार व्यवसायको दृष्टिले दिन सामान्य नै रहनेछ। शिक्षामा भने चाहे जति सफलता प्राप्त हुने योग रहेको छ। हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्यकर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।